Hello guys, good morning and welcome back to my YouTube channel. And आज चाहिँ म जाँदैछु कहाँ भन्दाखेरि गोदाबारी। एन्ड गोदाबारीको त्यो एउटा भाइरल रोड रहेछ, त्यो हेरिदिउँ एन्ड गोदाबारी पनि यसो घुमिदिउँ भनेर। एन्ड आज चाहिँ म जाँदैछु। अहिले ठ्याक्कै 11:30 हुन लागेको छ। एन्ड म अब रेडी हुँदैछु एन्ड मेरो ग्याजेटहरू टक्क छ यहाँ रेडी गर्दैछु। That's way अब चाहिँ आफ्टर 5 लगभग 10 मिनटमा यहाँदेखि म मुभ हुन्छु। Let's see है त, अनि हेर्दै जाउँ बाटोमा के छ कस्तो छ। आज चाहिँ बन्द भन्दै थियो अनि गाडी चाहिँ नर्मली चलिरहेको छ। अनि त्यही हो, अब चाहिँ गोदाबारी भेट्नुपर्छ बाटोमा।
अब म चाहिँ यहाँ माछा पोखरीबाट अब सर लाग्छु। बालाजुबाट सायद म लेफ्ट जानु पर्ला जस्तो छ। म्याप त लगाएको छु तर खोल्टीमा लगाएर राखेको छु क्या। यस्तो ट्राफिक छ यार आज पनि यार। अलरेडी ठ्याक्क 12 बज्न लागिसकेको छ म निस्किँदा। ट्राफिक चाहिँ भयानकै छ। 1 घन्टा देखाएको थियो के म्यापमा त अघि। ओके, म्यापले त मलाई कलङ्कीबाट अहिले चाहिँ बालाजु आइपुग्यो, ठ्याक्क बालाजु राउन्ड बोर्डमा। अब चुनाव लाग्यो नि त, त्यही भएर डह्रो पुलिसहरू एकदम तैनात छ क्या पुलिसहरू। मान्छेहरू फेरि 2 सेकेन्ड होल्ड गर्न पनि मर्न खोजिरहेको छ। यो साइडमा भाटभटेनी रहेछ होइन, मलाई त थाहै नै क्या। म त यो अफिस भनिरहेको थिएँ कि यो ट्याक्क राइट साइडको भाटभटेनी रहेछ क्या। तर यो चाहिँ सानो छ है भाटभटेनी, अरूको तुलनामा यो चाहिँ सानो छ। धुलो भगवान्। मेरो चाहिँ आजको यात्रा हो गोदावरीसम्म। अनि यो ट्याक्सीले के गरेको, यता न उता हिँडालेर बिचमा। गोदावरी त भाइरल रोड रहेछ नि त, जाऊँ न कस्तो रहेछ आज हेरिदिउँ भनेर। रुममा बस्दा बस्दा पनि एकदम बोर भयो क्या, ए झ्याउ मात्रै यार। रुममा बस्यो बस्यो बस्यो, यता पल्ट्यो उता पल्ट्यो भन्छ नि, यता समाते भित्तो उता समाते रित्तो भन्ने भएको छ क्या। यता पल्ट्यो उता पल्ट्यो यार भिजोक। ल अहिले चाहिँ ठ्याक्क स्वयम्भू आइपुग्यो। यही हो स्वयम्भूको इन्ट्रान्स। यहाँ पनि लास्टै भिड हुन्छ क्या। यहाँ यस्तो झुकिन्छ नि यो जेब्रा क्रसिङमा, मान्छेहरू फ्याट्टा फ्याट्टा आइदिरहेको हुन्छ। गाडी फेरि नरोकिकन घुइँ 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 हाल्छ क्या। ल अब चाहिँ म ट्याक्क अन्डरग्राउन्ड छिर्छु ठ्याक्क होला। ए जाम होइन, के बित्दो छ र आज। आफूसँग गाडी छँदैछ, गाडीमा तेल हुँदै आनन्दै छ। यता फेरि एकदम लिमिटले हिँड्नुपर्ने हुन्छ। यहाँ त स्पिड चेक गरेर बसिरहेको हुन्छ। फ्याट्टै के भन्छ अरे रोक्यो भने अनि फेरि झ्याप्पै हो, फेरि चिलाइहाल्छ नि 1000 रुपियाँ जति। बाटो पनि त्यस्तै छ, मजाको छ होइन भगाउनलाई। तर फेरि यहाँ त स्पिड नापेर बसिरहेको हुन्छ क्या।
कति 40 हो कि 50 भन्दा बढी जान पाउँदैन क्या, त्यो बोर्डमा 50 लेखेको हुन्छ। ओहो go, let's go let's go. 51, 1 मिनटको लागि सिग्नल खुलिगयो। को यस्तो हरन घ्याङ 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 गरेर हिँड्ने? यो त मान्छेले कुदाउँदैन क्या यो बाटोबाट अबदेखि, किन भन्नु न यहाँ अगाडि चाहिँ स्पिड नापेर बसिरहेको हुन्छ क्या ट्राफिकहरू कहाँ कुनाबाट, त्यही भएर यहाँ चाहिँ त्यति कुदाउँदैन क्या, सबले 50 60 50 60 हो आरामले। यो चाहिँ बाटो चाहिँ खासमा 40को 50को बाटो हो, 50को स्पिड हो, बोर्डमा हो अगाडि लेखेछ। अनि कुना कुनामा बसिरहेको हुन्छ कि स्पिड नापेर। यहाँ चाहिँ क्यामेरा छ, यहाँ अगाडि लेखेको छ कि स्पिड 50 भनेर होइन, 50भन्दा अगाडि गयो भने गयो, टाटा बाई बाई। सिग्नल खुल्यो। आज त छैन के हो, अङ्कलहरू हुनुहुन्न के हो। म चाहिँ लाग्छ यहाँ अगाडिबाट राइट हानेर जानुपर्छ। हुनुहुन्छ नि त साइडमा सिट काट्दै हुनुहुन्छ। अहिले चाहिँ यताबाट आउनेलाई परेछ। कहिले कहिले त दुवै साइड पो हो त फेरि मजाले। यो प्रब्लम भयो कि म त गलत बाटो आएछु, ललितपुर नपुगिकन टर्न राइट हानिदिएछु कि मैले त यहाँबाट अगाडिबाट टर्न राइट हान्नु पर्नेमा आँखामा फेरि के गयो यार, भिजायो यार। ओ ओल्ड भर्जन गाडी आर्मीको कति हो क्या गाडी पनि। आमामामा आज त रिङ रोड पनि पुरै भरिएछ त यार, अस्ति अस्ति त खाली हुन्थ्यो यार यो गाडी बाटो यार। कहाँबाट हो कुनि, अगाडिको चोकदेखि हो कि यहीँदेखि हो कुनि, अगाडिको चोकदेखि हो क्या सायद। म जाने चाहिँ ल किप लेफ्ट। अब यहाँबाट चाहिँ कन्टिन्यू 9 किलोमिटर सिधा 12:35 भयो, टाइम वेस्ट भयो नि यार। त बाटो नचिनेर कहिले यता कहिले उता हानेर बजा बजा। यता त बाटो त लास्टै ठुलो रहेछ यार। यहाँ पनि फेरि त्यस्तै अघि जस्तै रहेछ ओह्रालो। यतापट्टि त अपार्टमेन्टहरू रहेछ टन्नै हो, ठुल्ठुलो अपार्टमेन्टहरू। हुन्छ। बबाल रहेछ नि यो साइड त यार। सामानहरू हालेको। सुरुमा त ठुलै देख्थ्यो बाटो, अहिले त सानो सानो पो देख्छु त। फेरि असाध्यै धुलो रहेछ यता यार।
बाटो सानो सानो, धुलो। अब घरहरूको बिचबाट छिर्दैछौँ। नुवाकोट जाँदा रहेछ जस्तै जस्तै रहेछ कि बाटोहरू। अझै पनि पुराना घरहरू देख्न पाइन्छ यता आयो भने चाहिँ। अस्ति उता जाँदा पनि देखिएको थियो, अहिले पनि पुराना पुराना घरहरू रहेछ यता साइडमा। अब त्यो सानो सानो भएको छ बाटो, एउटै गाडीलाई ओभरटेक गर्न पनि गाह्रो। यता फेरि अलिक ठुलो रहेछ, भर्खर भर्खर बनाउँदै रहेछ, कतै कतै उस हुँदै रहेछ, कतै सानो बनाउने बाँकी रहेछ, कतै बनाइसकेको रहेछ क्या, त्यही भएर यस्तो सानो ठुलो सानो ठुलो भएको। यहाँ त ठुलो पानी टङ्की पनि रहेछ त। यो एरियामा रिङ सिङ बनाउँदो रहेछ। गोदावरी गौचरण अरे मन्दिर हो कि ताल हो त्यहाँ रहेछ। यहाँ आन्टी कुछ नहीं बोली तो हम सीधा सीधा गए। अलि हेरेर चलाउने गर, धन्नै सेल्टाइदियो यार, स्वाट्टै आइदिएर यार। मान्छेहरूले गाडी चलाउँदा अलिकति दायाँ बायाँ यसो हेरेर चलाउनु नि यार। गाडी रोकेर राखेछ स्वाट्टै अगाडि पछाडि नहेरिकन भन्ने हिँडिहालिदिन्छ, अर्को मान्छे रोकिएछ भनेर ढुक्क भएर आइदिन्छ होइन, झम्मै अनि ठोकिन्छ। ओइ यता त पुरानो पुरानो घर रहेछ, अझै पनि मान्छे स्टिल मान्छे बस्दो रहेछ यो घरमा यार। हेर्नु अब बब्बाल बनाएको छ परदेशीलाई त। Wow, old button. यता पनि चल्दो रहेछ नगर बस्यो होटल देखेछ क्या हो, धेरै त छैन होला, अब आइपुग्न आइपुग्न लाग्यो होला जस्तो लाग्छ मलाई चाहिँ। आम्मामा यो पड्केको यसको भए यस्तो बबाल। यहाँ त यता रहेछ नि क्लियर बाटो होइन, सफा। ओए जङ्गलकै छेउ भनेको जङ्गलकै छेउ हुन्छ क्या, बस्न पनि आनन्द पिसफुल होइन, झ्याङझ्याङ झुङझुङ पनि त्यति छैन। बाटोहरू पनि कस्तो दामी, बस्तीहरू पनि बबाल। Oh my God, यो त पुरा दीवार में चिपक गया रे भाइ, यो त होटेल बबाल देखिछ है। My God, टक्कै जङ्गलमा चिप्किएर बनाए जस्तो देखेछ यार, तर चिप्किएको चाहिँ छैन क्या हो। यो किरा टाँसिएर फेरि आमा हो, बबाल होटेल यार। के होटेल हो यो? त दामी छ यार ठाउँ त यार, यहाँ बस्न पनि पिसफुल होला यार। कसम।
टर्न राइट अरे, welcome Godavari अरे। ल गोदावरी आइपुगेँ म त। यहाँबाट कन्टिन्यू 11 किलोमिटर भनेछ। अब बच्चाहरूलाई भएर उस पिकनिक सिकनिक लिएर आउने ठाउँ रहेछ क्या चाहिँ।
10 रुपियाँ इन्ट्री फी हजुर।
कति रुपियाँ?
10 रुपियाँ सर। मार्बल डाँडा जाने अलि माथि पुगेपछि फुलमाया खाजा घर आउँछ। यो चाहिँ सामुदायिक वनको
फुलचोकी जाने यहीँबाट होइन?
13 किलोमिटर छ, 8 किलोमिटर चाहिँ अफरोड हो, 5 किलोमिटर सेफ्टी छ।
13 किलोमिटर त कहाँ जाने?
फुलचोकी।
13 किलोमिटर
ल टिकट पनि काटियो। अब 11-12 किलोमिटर छ अरे यहाँबाट फुलचोकी। अब यहाँबाट 11-12 किलोमिटर गएपछि फुलचोकी आउँछ अरे, अफरोड पनि छ अरे। यही रोड होला, यही रोड हो देखाएको चाहिँ। अब क्या हो अब त्यही म माथि चाहिँ अलि माथितिर गएर यसो ड्रोन एक चक्कर उडाउनु पर्ला भन्ने सोचेछु, तर यहाँ ड्रोन उडाएर फाइदा होला जस्तो मलाई लागेन। ओए बाटो चाहिँ बबालै छ यो, अलिकति अझै उस भएको बेला हरियाली भएको बेला आयो भने त झन् दामी देखिन्छ। यही बाटो हो क्या, अस्ति मैले भिडियोमा हेरिरहेको थिएँ यो बाटो, त्यो तलको बाटो। धेरै भएको थियो गाडीले अफरोड नभेटेको, अब भेट्ला जस्तो छ फेरि, कोनो बात नै। यहाँ खोलाले बगाइदिएछ क्या बाटो, त्यही भएर रहेछ। माथि गएर मजाले कफी खानुपर्छ आनन्दसँग चिसो मौसममा। यही बाटो हो। अब ठाडै उकालो छ जस्तो छ फेरि यार, तर गर्मी महिनामा त बेस्ट छ यहाँ त, मजाले घामै नसिर्ने छ राम्रोसँग है।
बबालै बबाल, दामी छ है, दामी छ, दामी छ। साँघुरो बाटो अनि घुम्ती धेरै। मलाई लाग्छ अब चाहिँ अफरोड सुरु भयो जस्तो छ। मेरो चाहिँ गाडीमा धेरै हावा धेरै छ कि मलाई थाहा छ। यो अस्ति हावा फाल्न पठाएको चुतियालाई हावै फालिदिएन यार। हावा धेरै भएपछि यस्तै हुन्छ क्या, दुइटैमा हावा धेरै छ मेरो यार। मस्त हल्लिएछ। राइट, त्यस्तो नराम्रो बाटो त छैन, त्यो हावा धेरै भएर धेरै उसो कुदाउनै सकेको छैन यार। अफरोड यार, अफरोड भन्दा त्यस्तो नराम्रो अफरोड छैन, राम्रै छ है। मेरो फेरि गाडीमा हावा धेरै भएको कारणले होला बेसरी उफारेछ क्या। आज त गएर हावा चेक नगराइ भएन नि यार। अस्ति सोरुमवालालाई चेक गरेरै भनिदिएको हावा धेरै भएको छ कि अब चेक गरेर फालिदिए धेरै भयो भनेको, ल ल त भन्छ, गर्दै गर्दिनँ क्या हो क्या। माथिसम्म नै पुगौँ न, आइयो आइयो होइन फुलचोकी भन्नेसम्मसम्म भनेर हिँडेको हो। माथि के रहेछ भनेर आमामामा धुलो, यहाँ एउटा गाडी आयो भने त पचत्तै बनाउँछ क्या धुलोले यार, कम धुलो उठ्छ होला त यो। हैट, बाटो साफ हुँदै रहेछ, बाटो साफ। यो किराकेरी पनि कति आएको, टक्क बाटो साफ गर्दै रहेछ यार त। अझै माथि रहेछ, प्लास्टिक किरा आएको हेऱ्यो, आएको झिँगे किरा हेर। यता चाहिँ हाइकिङ चल्दै रहेछ है, हिँड्दै हिँड्दै। धुलो चाहिँ गजबको धुलो छ यहाँ त। मजाको छ धुलो त, बाटो पनि। योभन्दा धेरै हिँडेर भने बाइक बिग्रेला के भन्ने डर घङघङ घुम्छ बाटो। यहाँ चाहिँ बनाउँदा बनाउँदै भर्खर बनाउँदै बनाउँदै रहेछ है, पिच बनाउन सुरु गरिसकेको रहेछ। एकपट्टि त बनाएर भ्याएछ, एकपट्टि बनाउनु बाँकी रहेछ। यता बाटो पनि अलिक ठुलो बनाएर रहेछ कि टु लाइन रहेछ कि लगभग। अब छिटै नै पिच भएर सकिन्छ यहाँ पनि। जङ्गलै जङ्गलमा त सानो सानोको याद आयो क्या, त्यो गाउँतिर जङ्गलमा जाँदा मजा आउँछ नि, त्यस्तै आएर जङ्गलको बिचमै रहेछ बाटो पनि। ल लाली गुराँस पनि फुल्न सुरु भएछ, चरर लाली गुराँस फुलिरहेछ।
ल गाइज, अहिले चाहिँ अब चाहिँ 14 मिनट लाग्छ भन्छ अझै माथि पुग्नको लागि। अनि म चाहिँ अहिले यहाँ बिचमा, यता पनि जङ्गल, यता पनि जङ्गल, जङ्गल जङ्गल, यहाँबाट केही देखेको छैन, भ्यूहरू पनि केही देखेको छैन। You can C यस्तो जो पुरै यहाँ बिचमा आएर बसेको छु। एकछिन रेस्ट गर्छु। एन्ड गाडी पनि एक गियरमा भन्दा दुई गियरमा चल्न सकेको छैन, क्यामेरा पनि फोहोर भएछ क्या हो। अनि त्यही भएर म चाहिँ एकछिन रेस्ट गर्छु भनेर बसेको। अब 10 मिनट जति रेस्ट गर्छु अनि यहाँबाट 14 मिनट माथि छ। अनि let's see है माथि गएर चाहिँ के देखिँदो रहेछ त्यो पनि हेर्नुपर्छ।
ल त्यही हो, आइपुग्यो माथिसम्म। My God, अब एकछिन रेस्ट गरेर तल कफी सफी खाएर चट्ट निस्किनुपर्छ है त। यो चाहिँ के रहेछ भन्दाखेरि यो त ठुलो टावर रहेछ होइन। अनि यो चाहिँ पुरै के रहेछ ल झन्डाहरू।
ठाउँ राम्रो नि।
यो साइडको यस्तो परेको रहेछ। यहाँ चाहिँ मेन भनेको यही टावर हो कि। अब आज चाहिँ बाहिरको भ्यू देखिन्न किनभने सबै बादल लागेको रहेछ। यहाँबाट यताबाट कसै केही छैन सब।
कालो कालो छ क्या त्यो।
लगाइ छ। अब चाहिँ म चाहिँ ब्याक हुन्छु। कपाल पनि के भएछ यस्तो यहाँ झ्याङ्ग्राङ्गै भएछ। त्यो यो फाइनली आइपुग्यो लगभग 1 घन्टा 1.5 घन्टा 1 घन्टा 15-20 मिनट। अफरोड चाहिँ एकदम अफरोड रहेछ कि, त्यही भएर पनि हो, नत्र भने त छिटै आइपुगिन्छ। That's it. अब चाहिँ लाग्नुपर्छ, धेरै वेस्ट नगरौँ किनकि म फेरि अन्त पनि जान छ। अब चाहिँ जाँदा चाहिँ हेर्नुपर्छ है बाटोहरू। उचाइ भनेको 2700 मिटर रहेछ यहाँबाट है। Then अब चाहिँ सर गएर कफी सफी खाएर टाप हान्नुपर्छ। हेर्दै हेर्दै जाऊँ है त।
ए म त आएँ। कस्तो कन्ट्रोलै गर्नु सक्दैन।
यस्तो बबाल यो त्रिशुल सिशुल यहाँ चाहिँ मन्दिर रहेछ यो। र यति रहेछ यहाँ चाहिँ। अब भ्यू चाहिँ देखिएको छैन आज किनकि कुहिरो लागेछ। चाहिँ बबाल बनाएर राखेको है यो चाहिँ यस्तो। त्यही हो। अब चाहिँ म चाहिँ रिटर्न ब्याक हुन्छु कफी खाएर। बाइक चाहिँ त्यहाँ पार्किङ गरेर यहाँ चाहिँ 2 मिनट पनि पर्दैन हिँड्न, लगभग 1 मिनट मजाले खुइँ खुइँ हिँड्यो भने चाहिँ आइन्छ। आज भ्यू चाहिँ खासै देखिएन किनभने जस्तो चाहिँ कुहिरो लागेको छ नि त, त्यही भएको कारणले चट्ट फर्किन्छ यहीँबाट। बाटो चाहिँ यस्तै छ, तल तल चाहिँ बाटो ठिक छ, तर माथि माथि चाहिँ खतरनाकै छ है बाटो चाहिँ पुरा। यो निङ्गला घरी निङ्गला घरी रहेछ कि जम्मै दुवै साइडमा। यस्तो पुरै चरा चरा बाटैभरि साना साना चराचुरुङ्गीहरू हो। यता छ कि अलि अप्ठ्यारो, चिप्लो पनि छ, यस्तो अप्ठ्यारो त होइन, लास्टै चिप्लो छ कि ढुङ्गातिर प्लाट जान्छ टायरहरू, एकातिर एकातिर गुडिरहेको छ टायर। यो ढुङ्गै चिप्लिने ढुङ्गा छ क्या।
अब हेरौँ है, त्यो राम्रो भ्यू देखेछ भने तपाईँहरूलाई पनि देखाउँछु, यदि राम्रो देखेछ भने that's it है। मैले चाहिँ जस्ट चेक गर्न मात्र लाग्यो, माथिदेखि उडाउनु लागेको थिएँ, माथि चाहिँ आर्मी क्याम्प रहेछ, त्यो उडाउने कुरै भएन है। अब त ड्रोन सटको भिडियो हेर्नुपर्छ है त, यदि राम्रो आयो भने, राम्रो आएन भने चाहिँ सरी गाइज। ल यहाँ चाहिँ यो प्रब्लम भयो कि अब ड्रोन उडेन, कनेक्टै भएन मोबाइलमा, के भयो प्रब्लम भयो, अब गएर घर गएर चेक गर्नुपर्छ। सरी गाइज, अब चाहिँ म निस्केको है, ड्रोन उडाउनु खोजेको उडेन, बाटोमा भेट्नुपर्छ अब।
जे होस् चढ्दा भन्दा झर्दा छिटो झरिएछ, सुतसुत्तै झरिएछ झर्दाखेरि त। बाटो चाहिँ बन्दै छ, त्यति साह्रै अफरोड पनि छैन, तर जे होस् ठिक ठिकै छ। माथितिर अलिकति अप्ठ्यारो छ माथि माथि, नत्र त यता त छैन, यता त ठिक ठिकै छ, बाटो बन्दै छ। अब एक सालभरिमा त सबै बनिसक्छ होला।
त मजा आउँछ, छिटै पुगिन्छ। त्यसपछि त झन् त्यस्तो लामो लङ टाइम लाग्ने पनि छैन, सर्ट एकदम सर्ट राइडको लागि चाहिँ बेस्ट छ। अब भूत फिल्ममा जस्तो भएको छ यहाँ त, टङ्क आगो लगाएको, धुवै धुवा, जङ्गलको बिचबाट। ऐसे यता त पुरै धेरै उस पनि घाम पनि नउठ्दो रहेछ क्या होइन। आमाहरूले पुरा साफ गर्दै हुनुहुन्छ, साफ गर्दै घसेउटाहरू जलाउँदै। हो यो बाटो हो क्या, डेन्जरसँग सिलिलिलै भएको। फेरि यति सानो छ, हरिब घुमाउरो पनि छ, फेरि डेन्जर घुमाउरो छ क्या। यति बढी स्पिड भयो भने के हो। यो चाहिँ हो भाइरल रोड। अब चाहिँ म रुम जान्छु, गाडी धुलाउनु छ, यसो गाडी धुलाउनु पर्यो, एकदम फोहोरै फोहोर भयो। ओइ भन्दै आजको भ्लग चाहिँ यहीँ नै इन्ड गरिदिन्छु। हस् त नमस्ते, बाई बाई। सबैजना हाँसी खुसी र स्वस्थ रहनुहोला।